व्यवस्थापिका संसदमा बजेट प्रस्तुत गरेको भोलिपल्ट आइतबार अर्थमन्त्री पौडेलले बजेटको उद्देश्य र विशेषताका विषयमा पत्रकार सम्मेलन गर्दै बजेट महत्वाकांक्षी भए पनि कार्यान्वयन गराउन सरकार प्रतिबद्ध रहेको बताउनुभयो। बजेटमा पुँजीगत खर्चलाई प्रभावकारी बनाउन कर्मचारी संयन्त्रको काम गर्ने शैली र कार्य सम्पादनको आधारमा खर्च गरिने भएकोले आयोजनाहरूको विकास निर्माण हुने बताउनुभयो। उहाँले मूल्य वृद्धि नियन्त्रणको संयन्त्रलाई प्रभावकारी बनाइने बताउँदै मूल्य वृद्धि नियन्त्रणतर्फ पनि गतिलो काम हुने विश्वास दिलाउनुभयो।
आगामी दशकलाई आर्थिक वृद्धिको दशक, समृद्धिको दशकको रूपमा स्वीकार गर्छौँ हामीले भनेदेखि त्यस रूपमा आगामी दशकलाई सदुपयोग गर्नुपर्छ भन्ने मान्यता राख्छौँ भनेदेखि त्यो आगामी आर्थिक वृद्धिको दशकको प्रारम्भ बिन्दु अर्थात् प्रस्थान बिन्दु यो आधार बिन्दु हुनुपर्छ।
यो बजेट समृद्धिको आधार भएकोले सिंहदरबारमा बनेको बजेट दूर दराज र विपन्न जनतासम्म पुर्याउने लक्ष्य रहेको बताउनुभयो।
सिंहदरबारको शक्तिलाई गाउँमा पठाउनुपर्छ र रिसोर्सलाई पनि हामीले गाउँमा पठाउनुपर्छ भन्ने दृष्टिकोणलाई हामीले चाहिँ आत्मसात गरेका छौँ। भन्ने गरिएको छ, हामीसँग चाहिँ जननिर्वाचित संस्था छैन, गाउँमा पठाएर के गर्ने, कसले खर्च गर्छ, मिसयुज हुन्छ। यो चाहिँ स्थानीय निकायप्रति, स्थानीय जनताप्रति अविश्वास गरेर राज्य चल्न सक्छ भन्ने मलाई लाग्दैन।
भूकम्पपछिको पुनर्निर्माणमा कुनै पनि खालको राजनीति नहुने बताउँदै जनतालाई समृद्ध बनाउने योजना बजेटमा रहेको चर्चा गर्नुभयो। उहाँले नेपाली जनताको घर घरबाट जलविद्युतमा लगानी आकर्षित गर्ने योजना रहेको बताउँदै बजेटमा नारा नभएर विकास र समृद्धिको लक्ष्य समावेश गरिएको स्पष्ट पार्नुभयो। पत्रकार सम्मेलनमा पूर्व गभर्नर तथा योजना आयोगका उपाध्यक्ष डाक्टर युवराज खतिवड़ाले कर्मचारीको तलब वृद्धि भएर बजार बढ्ने कुरा सत्य नभएको, महँगीलाई नियन्त्रण गर्न प्रभावकारी संयन्त्र परिचालन गरिने बताउनुभयो।
मुद्रास्फीति हुन्छ कि भन्ने कुरा गर्न पनि अहिले हामीले यो चाहिँ धेरै छिटो हुन्छ, किनभने अहिले बजारमा भएको तरलता राष्ट्र ब्याङ्क आफै ऋणपत्र जारी गरेर अर्बौँ अर्बको हिसाबले चाहिँ प्रशोषण गर्दैछ। त्यही काम अर्थ मन्त्रालयले गर्यो भने त्यसमा अन्यथा केही मान्नुपर्ने हुँदैन। त्यहाँ निजी क्षेत्रको लगानी विस्थापित हुने अवस्था हुँदैन। जुन बेला निजी क्षेत्रको लगानी बढ्छ त्यो बेला सरकारले आफ्ना औजारहरूलाई अर्कै प्रकारले व्यवस्थापन गर्न पनि सक्छ।
उपाध्यक्ष खतिवड़ाले बजेटको कार्यान्वयनमा विशेष ध्यान दिइने पनि स्पष्ट पार्नुभयो।